जुलाई 2024मा यो रातो लाइन भनेको मोबाइलमा सर्च भएको कुरो हो, अनि माथिको निलो लाइन भनेको ओभरअल अरू प्लेटफर्महरू हुन्छ नि त। सो ओभरअल टोटल सर्च चाहिँ कति भइरहेको छ? 720 भइरहेको छ है। अब यहाँ यो जुलाई 0 बनाएको छ है। अब यहाँ अगस्तमा आउँदा के भएको छ? फेरि घटेको छ, फेरि बढेको छ अलिकति, फेरि अलिकति के छ त स्टेडी स्टेडी टाइपको भएको छ, तर अलिकति बढिरहेको छ, फेरि स्टेडी स्टेडी तर अलिअलि घटिरहेको छ है। यो भनेको फ्लक्चुएट भइरहेको छ। अब फेरि फेब्रुअरीदेखिको चाहिँ के छ त अहिलेसम्म लगभग लगभग 400कै रेन्जमा छ है। अनि के छ, घट्दो छ कि बढ्दो छ? घट्दो छ ल, अलिकति विचार गर्नु न, 590, 590, 590 छ टोटल। मुनि चाहिँ के भइरहेको छ त अलिअलि घट्दो बढ्दो घट्दो बढ्दो छ ल। यहाँनिर भयो यति। अब अर्को भनेको एभरेज मन्थली सर्च कति रहेछ टोटल महिनामा सर्च हुने 720 छ है। अनि थ्री मन्थमा चेन्ज भएको छैन। अब वा के भन्छ इयरमा कति चेन्ज भएको छ? -18 बनाएको छ, भनेको लो छ है। अब डम्पलिङ मात्र छ, डम्पलिङ भन्दा बुझ्नुहुन्छ मोमो अथवा के भनौँ, डम्पलिङ भनेको जेनरली मोमो जस्तै हो, तर मोमो नै चाहिँ होइन। मैले एउटा मात्र किवर्ड हालेको छु है, एउटा मात्र भन्दा नि एउटा मात्र वर्ड भएको किवर्ड हालिरहेको छु। सो अब मैले के गर्नुपर्ने छ त, यसलाई फेरि के गरिदिन्छु त म भन्दाखेरि नेगेटिभ किवर्ड केही छ योसँग रिलेटेड हेर्छु म, छैन है। अर्को फोरकास्ट हेर्छु, फोरकास्टमा अब डाटै देखाएको छैन है। अब यो डाटा कुनैको देखाउँछ कुनैको देखाउँदैन। अब अरू के खोज्नु, जस्तै के हो एमाजोन भनेर खोजेको थिएँ, यसको के छ त फर्स्टमा 2024को फर्स्ट जुनतिर के छ त सर्च राम्रो छ है। अक्टोबरमा आएपछि अझ धेरै राम्रो भयो, फेरि डिसेम्बरमा घट्यो, फेरि अलिअलि के भइरहेको छ त जनवरीतिर, डिसेम्बरपछि जनवरी आउँछ ल, यहाँ जनवरी देखाएको छैन तर जनवरीमा अलिअलि बढे जस्तो भयो, फेरि फेब्रुअरीमा आएर घट्यो, अनि त्यसरी नै फेब्रुअरीदेखिको जुनसम्म के छ त स्टेडी देखाइरहेको छ है। अब के गर्नु पर्यो त फोरकास्टमा हेर्ने, फोरकास्टमा देखाउँछ या देखाउँदैन, केही देखाएको छैन है। इन कन्टेक्स्ट अफ नेपालको केही पनि देखाएको छैन। सो यो नेपालको चाहिँ के हुन्छ त भन्दाखेरि डाटाहरू मजाले देखाउन सक्दैन अथवा डाटाहरू मजाले देखाउँदैन। यसलाई मैले के गरेँ भन्दाखेरि इन्डिया भन्दा नि एमाजोन भनेपछि अमेरिका गरेर क्यालिफोर्निया भयो। यति भयो। हामीले अगाडि सर्च गर्ने बेलामै के गर्नु पर्यो त चेन्ज गर्नु पर्यो ल। अब नेपालको कन्टेक्स्टमा अरू के छ त चल्ने भनेको, यसको हेर्नु कन्ट्री नेपालको हामीसँग जमा कति छ, 1 100,000, 10,000, lakh, 10 lakh, crore, यो चाहिँ 10 करोड लगभग लगभग छ है। अर्को छ पर्फर्मेन्स प्लानर छ, कतिको के पर्फर्म गर्छ भनेर है। सो यो ओभरअल प्लेटफर्म चाहिँ चलाउन जान्नु पर्यो है। अब यहाँनिर अब यहाँ चाहिँ तपाईँले प्लान बनाउनु पर्यो, म यस्तो काम गर्छु यस्तो काम गर्छु भनेर टार्गेट हामीले जुन कन्टेन्ट क्यालेन्डर बनाएको थियौँ हो त्यसरी नै गर्नु पर्यो। अर्को रिच प्लानर छ है। अब यो पनि सबै चलाउनु जान्नु पर्यो ल। किवर्ड खोज्ने, इन्टेन्ट कतिको छ, सर्च भोल्युम कति छ, कम्पिटिसन कतिको छ त्यो हेर्नु पर्यो। अब अर्को हेरौँ है त, यो भयो गुगलको, अर्को हामी सेमरसको हेरौँ। सो फ्री टुल युज गर्दै हुनुहुन्छ भने चाहिँ लिमिटेसन हुन्छ ल, दिनको 3टा 2टा त्यसरी हामीलाई सर्च गर्नु मात्र दिन्छ है, धेरैवटा सर्च गर्न दिँदैन। अब हामीले यो टुल चलाउनु मन छ, भोलिको दिनमा गएर हामीले ल एसइओ स्पेसलिस्ट भयौँ अथवा एसइओसँग रिलेटेड काम गर्न थाल्यौँ भने त हामीले फ्रिक्वेन्टली के गर्नुपर्ने हुन्छ त, किवर्ड रिसर्च गर्नुपर्ने हुन्छ होइन। अझ के हुन्छ भन्दाखेरि पेड टुल भन्ने बित्तिकै हामीलाई अझ धेरै फिचर्सहरू युज गर्न पाइन्छ। सो हामीले त्यतिखेर के गर्न सक्नु पर्यो त, किन्नु पर्यो है। अब सेमरसभन्दा युबर सजेस्ट अलिकति सस्तो चाहिँ होला है। अब आफ्नो फ्यामिलियरिटी अनि अर्को भनेको आफूलाई कुन सजिलो लाग्छ, सबैले एउटा प्लेटफर्म युज गर्नुपर्छ अथवा सजिलो लाग्छ भन्ने जरुरी छैन है। अब यहाँ फ्री ट्रायलको कुरा गर्दैछ, जम्मा जम्मी कति दिनको दिने रहेछ, 7 दिनको, अनि 7 दिनपछि बन्द हुने रहेछ। फर्स्ट चार्ज कति लाग्ने रहेछ त, $139, 139.95 भनेको छ है। आज स्टार्ट गऱ्यो भने 0 रुपिस लाग्छ। अब मेरो फर्स्ट चार्ज कहिले हुन्छ, अगस्त 5 मा हुने रहेछ। यो बाहेक अरू इन्टरप्राइजेसको लागि बेग्लै छ, एकैछिन यो लोडिङ भइसकोस्। सो हामीसँग ओभरअल कन्टेन्ट प्लान गर्नेदेखिको लिएर किवर्ड रिसर्च, अडिट गर्नु पऱ्यो, ब्याकलिङ्क जेनेरेट गर्नु पऱ्यो, यो सबै कुरा सेमरसमा एभाइलेबल छ है। लोड हुनु पनि धेरै टाइम लाग्यो भयो। अब यहाँनिर के भनेर आएको छ, एसइओ भनेर आएको छ, boost your traffic with AI power SEO tools and workflow भनेको छ। अब यहाँ एआई युज भएको छ है, यो एआई युज गर्न सक्नुहुन्छ तपाईँले, यस्तो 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 भएको छ भनेर। यो जति चलाउन सक्नुहुन्छ त्यति तपाईँलाई फाइदाजनक हुन्छ है। अब तपाईँको डोमेन यहाँ हाल्नु पऱ्यो अनि के गर्नु पऱ्यो त, स्टार्ट गर्दा हुन्छ, के के किवर्ड राख्ने आदि इत्यादि। ल अहिले चाहिँ हामी एसइओको किवर्ड कसरी सर्च गर्नेतिर जान्छौँ है त। फर्स्टमा हेर्नु, यहाँ पनि के छ त, सर्च बार छ। सो यहाँ मलाई कुनै कन्टेक्स्टको बारेमा खोज्नु छ भने म खोज्न सक्छु है। जस्तै मैले के गर्न सक्छु त भन्दाखेरि 2025 प्राइस भनेर खोज्दै अब यसले के गर्छ त, किवर्डको ओभरभ्यू सबै दिनुभयो। किवर्डको मात्रै हेर्नु ल, यहाँ के भनेको छ, किवर्ड रिसर्चमा हेल्प गरेको होइन ओभरभ्यू, अर्को भनेको म्याजिक टुल छ किवर्डको, अर्को भनेको स्ट्राटेजी बनाइदिन्छ किवर्डलाई कसरी युटिलाइज गर्ने भनेर, अर्को पोजिसन ट्र्याक गरिदिन्छ, अर्को भनेको अर्ग्यानिक ट्राफिक कस्तो के आइरहेको छ त्यो हेरिन्छ। सो यो सेमरसभित्र ओभरअल धेरैवटा काम गर्न सकिन्छ। त्यही भएर चाहिँ यसलाई के गर्ने त, टाइम दिएर डेली डेली एउटा जुन छ नि, जस्तै यो भयो, यसले एउटा आइकन भयो, यो अर्को आइकनमा के के फिचर्स छ, अर्को आइकनमा के के फिचर्स छ, सबै एक्सप्लोर गर्ने है। भोलिको दिनमा गएर तपाईँहरूले काम गर्नु कतै भयो भने सेमरस चलाउन आउँछ भनेर भन्छ, अब चलाउन आउँछ भनेर भन्ने अनि भरे काम गर्न आएन भने बेइज्जत हुन्छ नि त। सो हामीले आफै पनि हाम्रो गर्नु छ भने यो कतिवटा फ्री छ होइन, यसलाई युटिलाइज गर्न सक्नु पर्यो है। जस्तै यहाँ के छ त, हामीले 2025को प्राइस कति पर्छ भनेर भनेको छ। सो ब्रोड म्याच भन्छ, फ्रेज म्याच भनेको छ, एक्ज्याक्ट म्याच भनेको छ है। लगभग लगभग मिल्छ है, सोधेको क्वेसन मिल्छ र ठ्याक्कै जे भन्नु सोधेको त्यही मिल्छ, यसरी बुझ्नु पर्यो। Couldn't find any data related to your request भनेको छ। अब मैले क्वेसन सोधेको अनुसार उसले भेटेन, अब अरू नै सोध्नु ल। एउटा यो सोधौँ ल, के भन्छ उसले।
कहाँको युज गर्दैछ? युनाइटेड स्टेटको। ल, नेपालको प्रायः युज गरौँ भने नेपाल, अब जस्तै मैले कन्टेन्ट नेपाललाई टार्गेट गरेर बनाएको छु भने नेपालको युज गरेँ है। अब नेपालको गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सबै डाटा नदेखाउन सक्छ, त्यति मात्र हो। अब हेर्नु ल, के के खोज्दो रहेछ मान्छेले। किवर्ड के के युज भएको छ? जम्मा जम्मी 429वटा किवर्ड युज हुन्छ। फास्ट कसरी गर्ने, होइन, छिटो चलाउने, युट्युब गेमिङको युट्युब कसरी बनाउने 2020को लागि भन्ने छ। अनि how to make YouTube channel पनि आउँछ कहिलेकाहीँ होइन, how to take YouTube channel from 0 to million views। अब यस्तै यस्तै क्वेसनहरू सोध्दो रहेछ, त्यो क्वेसनमा युज भएको किवर्डहरू यहाँ छ है। अब एक्ज्याक्टली किवर्ड अथवा क्वेसन चाहिँ के के सोधेको रहेछन् मान्छेले, how to grow your YouTube channel। अब यो के छ त? इन्टेन्ट I भनेको छ। यो के हो? आई भनेको इन्फर्मेसन इन्टेन्ट है। मान्छेले के खोजिरहेको छ, इन्टेन्सन के छ मान्छेको। हामीले यो चाहिँ थ्योरिटिकल पोर्सनमा कभर गरिसकेको छौँ। ल, यहाँ सट्ट मैले भनी पनि दिन्छु। सो इन्टेन्ट कति खालको हुन्छ भन्ने कुरो है यहाँ छ। ल, एउटा इन्फर्मेसनल इन्टेन्ट हुन्छ I short फर्ममा, जसले जुन चाहिँ मान्छेले केही कुरा सिक्न चाहन्छ अथवा केही कुराको बारेमा खोज्दैछ, इन्फर्मेसनल इन्टेन्ट हो। त्यो विषयमा चाहिँ उसले इन्फर्मेसन गेन गर्न खोजेको। अर्को नेभिगेसनल इन्टेन्ट हो है। नेभिगेसन भनेको एक ठाउँबाट अर्को ठाउँ के गरिदिन्छ त? कन्भर्ट गरिदिन्छ, त्यो एक ठाउँदेखि अर्को ठाउँ पठाउने काम गर्छ। जस्तै हामीले गुगलमा युट्युबको YouTube login, Facebook login भनेर खोज्छौँ नि त, हो त्यो भयो। अर्को भनेको ट्रान्जेक्सनल इन्टेन्ट। अब हामी कुनै ट्रान्जेक्सन आइदर के गर्न खोज्छौँ त, कुनै सामान किन्न खोज्छौँ होइन, अथवा केही अब पर्चेस गर्न खोज्छौँ अथवा केही सामान ट्रान्जेक्सनसँग रिलेटेड हामी कुरा खोज्छौँ भने त्यो ट्रान्जेक्सनल इन्टेन्ट भयो है। अर्को के छ त? यहाँनिर त लगभग लगभग उस्ता उस्तै छ, तिनवटाको सेम छ नि। फर्स्टमा how to grow your YouTube channel छ, योर थपेको छ है। सर्च भोल्युम कति छ? 1K छ। How to grow YouTube channel मात्र छ, के हटायो? योर हटायो। कति आएको छ? 720। लगभग लगभग यो उस्तै हो होइन, यो त हटाएको छ। अर्को भनेको how to grow a YouTube channel भनेको छ। अब यहाँ के थपियो? अ थपेको छ युट्युबको अगाडि। हेर्नु है, झट्ट हेर्दा कस्तै देखिन्छ है। अनि अर्को हेर्नु, यसको कति छ? 590 मात्र छ। अर्को हेर्दाखेरि how to grow a YouTube channel, अर्को के छ? फास्ट छ। अब कसरी छिटो छिटो हाम्रो ग्रो गर्ने भने त्यसको कति छ? 390 छ। सो इभन अ स्मल वर्डले पनि के गरिदिन्छ त? हाम्रो सर्च भोल्युम डिफर गरिदिन्छ है। अर्को भनेको के छ त? केडी भनेको छ, त्यो के होला? किवर्ड डेन्सिटी है। किवर्ड डेन्सिटी बुझ्नुहुन्छ? किवर्ड डेन्सिटी हाम्रो जति धेरै भयो त्यति के हुन्छ, हामीलाई ऱ्याङ्क गर्न सजिलो हुन्छ। अर्को भनेको सिपिसी भनेको छ, यो युएसडी फर्ममा दिएको छ। कस्ट पर क्लिक भनेको छ, कुनै एड कसैले क्लिक गर्यो भने हाम्रो पैसा कति काटिन्छ भन्ने हो है। यो कुराहरू हामीले बुझ्नु पर्यो। अब यो स्ट्राटेजी के गर्ने, अनि पोजिसन ट्र्याकिङ कस्तो छ, यो अर्ग्यानिक ट्राफिक साइट कस्तो छ, यो सबै कुराहरू हेर्नु पर्यो। ल, तपाईँहरूले सबै इच एन्ड एभ्री कुराहरू म यहाँ सिकाउन भ्याउँदिनँ है। हामी पछि युट्युब ट्युटोरियल कुनै बनाउँला, सेमरसमै आधारित भएर सेमरस यस्तो इच एन्ड एभ्री टुलको हामीले एक्सप्लेन गर्नु बेग्लै भिडियो अथवा बेग्लै हामी क्लास लिन सक्छौँ। तर अहिले चाहिँ हामी किवर्डलाई मात्र फोकस भएको कारणले गर्दाखेरि गऱ्यौँ है। अब पोजिसन ट्र्याकिङ गर्नु छ भने चाहिँ तपाईँले डोमेन हाल्नु पऱ्यो है, सेटअप गर्नु पऱ्यो, ट्र्याकिङ सेटअप गर्नु पऱ्यो। कुन युजर आएछ? सो अब कुनै अब डोमेन छ भने यहाँ हाल्ने होइन, अनि ट्र्याकिङ सेटअप गर्ने होइन। मैले प्र्याक्टिस गर्दाखेरि इन्फाइनाइट IT सोल्युसनको गरेको थिएँ, त्यो त्यसरी गर्न सक्नुहुन्छ र ओभरअल के के भइरहेको छ होइन त्यो हेर्न सक्नुहुन्छ। अर्को छ, मैले सरसर्ती मात्र भनिदिएँ है। अर्को छ एसरेफ।
देखाइदिन्छ ल उसले। यो मध्येको जुनै एउटा प्लेटफर्म मात्र एक्सप्लोर गर्नु ल, जुन सजिलो लाग्छ त्यो मात्र चलाउने हो है। यो पनि चलाउने त्यो पनि चलाउने भन्ने कुरो होइन। फर्स्टमा भनेको यो सबै मान्छे अथवा हामीलाई एसइओ गर्नलाई चाहिँ सजिलो होस्, हामीलाई के नहोस् त म्यानुअली सबै चेक गर्नु नपरोस्, त्यो भनेर यो सफ्टवेयरहरू बनाएको है। यो सफ्टवेयरहरू आफैमा एसइओको टुल हो, हामीलाई सहयोग गर्नको लागि बनाइएको हो होइन। तर यसमा कम्प्लिटली डिपेन्डेन्ट नहुने, आफ्नो पनि सर्च अथवा आफूले पनि रिसर्च गर्न जरुरी छ है। अब यसको माथि हेर्नु ल, ड्यासबोर्डमा ब्रान्ड राइटर छ, एआई कन्टेन्ट बनाउनु छ भने छ, साइट एक्सप्लोर गर्नु छ भने कुनै साइट भनेको वेबसाइट अथवा कुनै किवर्डसँग रिलेटेड काम गर्नु छ नि यहाँ है। अब यहाँ डोमेन हालेर सब डोमेन जेनेरेट गर्नुको लागि अथवा सब डोमेनको लागि छ यहाँ। सो तपाईँले हेर्नु पर्यो है किवर्ड कहाँ छ के छ भनेर। किवर्ड लिस्ट, सरी किवर्ड लिस्टतिर जाऊँ ल हामी। किवर्ड लिस्ट भन्दा नि किवर्ड एक्सप्लोर गरौँ अनि लिस्ट बनाउँदा हुन्छ। सो यहाँ चाहिँ के भनिरहेको छ, प्राइसिङ भनिरहेको छ। महिनाको कति रहेछ, सस्तै रहेछ, 129 मात्र रहेछ ल डलर। लगभग यो कति हुन्छ, 5वटा प्रोजेक्टको लागि भनेको छ, भन्न खोजेको 5वटा साइटको लागि यसले काम गरिदिन्छ भनेको $100 भनेको 13-14 हजार लगभग भयो, सस्तै छ। क्रेडिट पर युजर भनेको छ, 5000 क्रेडिट दिने रहेछ, 750 ट्र्याक किबोर्ड गर्ने रहेछ। सो यो भयो सिम्पल। हामी चाहिँ अल टुल्सतिर जाउँ ल। सो हामीलाई यहाँ यो जुन स्टार स्टार लगाएको छ नि, त्यो चाहिँ के हो त, पेवाला मात्रै युज गर्न पाइन्छ है। पेवाला पनि हेर्नु त, पेवाला बाहेक पनि अरू थोक छ, कम्पिटिटर एनालाइसिस गर्न पाइयो होइन, सोसल मिडिया म्यानेजमेन्ट गर्न पाइयो। यो स्टार बाहेक सबै के हो त, हामीले चलाउन मिल्ने हो है। ऱ्याङ्क ट्रेसर भनेर आएको छ, हामी कतिको केमा ऱ्याङ्क भइरहेको छ त्यो पनि हेर्न सकिन्छ। यो भयो। अब यहाँनिर युआरएल कि त डोमेन हाल्नु पऱ्यो ल। अपग्रेड भनेर आएको छ मलाई फेरि कन्टेन्ट एक्सप्लोर, मलाई चाहिँ फेरि अपग्रेड भनेर आएको छ है। सो सबै यहाँ हेर्न सक्नुहुन्छ ल यसरी। यो म अर्कोबाट देखाएँ ल, यसको मैले सर्भिस युज गरिसकेको छु क्या र। हामीलाई चेक मात्र गर्नु छ, सो फ्रीवाला युज गरौँ है त। अब यहाँ किवर्ड के छ हामीले त्यो हाल्ने, डोमेन छ भने डोमेन हालिदिने, अनि लोकेसन चेक गर्ने यहाँनिर के कुन लोकेसनको हो भनेर। जस्तै हामीले के गर्यौँ भन्दाखेरि एक्सेप्ट गरेँ, अघि हामीले के गरिरहेको थियौँ भन्दाखेरि how to rank YouTube channel in channel यति मात्रै हाल्दै ल। डोमेन हाल्नु मन छ भने हाल्ने। युनाइटेड स्टेट, अघि हामीले युनाइटेड स्टेटकै हेरेको थियौँ, त्यही भएर मैले चलाइनँ ल। अब चेक ऱ्याङ्किङ भनेको छ, ऱ्याङ्क कतिको के भइरहेको छ भनेर चेक गर्नको लागि। सो युआरएल not valid भनिरहेको छ, युआरएल हाल्नु पऱ्यो ल, डोमेनको युआरएल भनिरहेको छ। सो कुनै डाटै देखाएन ल यसको लागि फेरि। अनि यस्तै यसको सट्टा नेपाल भनेरै हालौँ ल। ल नेपालको बारेमा ऱ्याङ्क कतिको के भएर आएछ, ब्याकलिङ्क कतिवटा पाएको छ, डोमेन कतिवटा छ, ट्राफिक कति छ, किवर्ड कतिवटा छ, अनि पिपुलले के के खोज्नुहुन्छ है, is Nepal part of India China भनेर खोज्नुहुँदैछ होइन, नेपाल वेल्दी छ कि पुवर छ भनेर यस्तो खोज्दा यो हेर्दा कस्तो लाजै मर्दो छ क्या, नेपाल चाइनामा छ कि इन्डिया छ, नेपाल is a country भनेर त्यो प्रुफ भएको नै छैन क्या। इन्डियाले मेरो भनिदिन्छ, चाइनाले मेरो भनिदिन्छ। त्यो अर्को त्यो बाहेक भनेको नेपाल गरिब छ कि धनी छ भनेर पनि खोज्दो रहेछ मान्छेले। नेपाल फेमस के को लागि छ त त्यो पनि खोज्दो रहेछ। अर्को भनेको नेपाल चाहिँ नेपालीहरू चाहिँ foreigners are close, why was Nepal close to foreigners भनेको छ। यो कुराहरू खोज्नुहुन्छ है। अब नलेज प्यानल छ अर्को, केही पनि देखाएको छैन, एनए लगाइरहेको छ। अब हिस्ट्री यहाँनिर दिइरहेको छ, साइट म्यापहरू, साइट लिङ्कहरू। अब यसरी हामीले खोज्न सक्छौँ है नेपालको बारेमा कसले के के लेख्नु भएको छ भनेर। No current ranking for Nepal भनेर छ, करेन्ट ऱ्याङ्किङ चाहिँ छैन, तर यदि हामीले नेपाल भनेर सर्च गऱ्यौँ भने बेसिकली यो कुराहरू पाउँछौँ भनेर देखाएको छ है। अब यो खोज्न चाहिँ जान्नु पऱ्यो, अलिकति टाइम लाग्छ। तपाईँहरूलाई चलाउन चाहिँ भर्सक अर्को नै सजिलो होला। अर्को भनेको युजर सजेस्ट छ। अब यो चाहिँ सस्तो पनि होला, कम्पेरिटिभली अरूभन्दा अलिक सस्तो पनि हुनुपर्छ है। यसको प्राइसिङहरू ल कम्पेरिटिभली अलिकति हो कि सस्तो जस्तो लाग्छ मलाई, किनभने अगाडिको हाम्रो 129 20 something something थियो त। भयो, हामी प्राइसिङमा छौँ। सो हेर्न सक्नुहुन्छ 2 देखि 7वटा वेबसाइटको जम्मा $20 छ है। दुईवटा युजर युज गर्न पाइन्छ, एउटा तपाईँ हुनु भने अर्को साथी कोही हुनसक्छ है। यो सस्तो भयो नि त, यो त $20 भनेको लगभग कति हुन्छ अहिले 38 भन्यो भने 38 इन्टु 2 कति हुन्छ, 60 60 1676 समथिङ पर्छ, 760 समथिङ पर्छ। भनेको 800 लगभग भनौँ न, 800 700देखि 800को बिचमा परेको है $20 भनेको।
कति डलर? कति डलर?
$20 भनेको एक्ज्याक्टली अहिले कति छ?
$20 भनेको 2772, 2772,
अब इन्डिभिजुअल कति $20 भनेको 0 1 137 हो नि त, ठिक छ ठिक छ,
138.65।
अलिक बढेको रहेछ। सो एउटा बिजनेसको लागि त्यो छ। अब एकजना व्यक्ति मात्र चलाउनुहुन्छ भने एउटा डोमेनको लागि मात्र है, एउटा डोमेनको लागि एकजना व्यक्ति मात्र चलाउँदै हुनुहुन्छ भने $12 पर्दो रहेछ। योभन्दा चाहिँ यही नै सजिलो हुन्छ, किन हाम्रो वेबसाइट एउटा मात्र हुन्छ भनेर जरुरी हुँदैन नि त।
है। अब तपाईँले प्रत्येक वेबसाइटको डोमेन अनुसार अथवा वेबसाइट अनुसार बेग्ला बेग्लै किन्नु थाल्नु भने त महँगो पर्ने भयो। यस्तो दुईवटा रहेछ भने के हुने हो त? $24 त पऱ्यो। भनेपछि बिजनेस के भयो त? फाइदा भयो। तर होइन, म भर्खर चलाउँदैछु, मलाई एउटा इन्डिभिजुअलको मात्र चलाउँछु भन्दा नि हुन्छ है। फर्स्टमा प्र्याक्टिस गरेँ। अब यहाँ अरू के के फाइदा छ हेर्न सक्नुहुन्छ ल आफै। जियोस् इन्टरप्राइज लेभलमा सुद्धा हाम्रो कति छ त? जम्मा $40 मात्र छ है। कम्पेरिटिभली अरू प्लेटफर्मभन्दा यो सस्तो छ। अब यहाँ अरू के के चाहिन्छ हेर्न सक्नुहुन्छ ल। मैले यसलाई गरिनँ, म पेज फ्रन्ट पेजतिरै गएँ, भयो। अब वेबसाइट एड गर्न सक्नुहुन्छ यहाँनिर तपाईँको वेबसाइट छ भने। अनि के गर्नु छ, एड your website, के के गर्नु भनेको छ। वेबसाइट एड गर्ने, तपाईँको किवर्ड के हो रिसर्च गरिसक्नु भएको हुन्छ। सो रिसर्च गरिसकेको किवर्ड के के राख्न चाहनुहुन्छ त्यो राख्ने। अनि एड कम्पिटिटर, तपाईँको कम्पिटिटर को को हुनसक्छ होइन, त्यो राख्ने। अनि उसले के गरिदिन्छ त, रिजल्ट देखाइदिन्छ है। भयो। अब किवर्ड यहाँनिर सर्च गर्न सक्नुहुन्छ, बल्कमा एनालाइसिस गरिदिन्छ। ल्याङ्ग्वेज नेपालीमा सेलेक्ट गर्ने कि के इङ्ग्लिस गर्ने, मैले नेपालीबाट इङ्ग्लिस बनाइदिएँ। सो यहाँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। अर्को चाहिँ भनेको आफै टाइप गर्दा पनि भयो होला, स्क्रोल गर्दाखेरि हेर्दाखेरि कता छ, मैले त्यही भएर आफै टाइप गरिदिएँ। लोकेसन मैले अघि नै खोजेको हामी गर्छौँ है त, युनाइटेड स्टेट राखिदिएँ। अनि अर्को के चाहियो, how to grow YouTube channel भनेर खोजेँ है। अब यहाँ देखाइदिएको छ ल। एसइओ डिफिकल्टी कति रहेछ त, 54 छ है, सजिलै रहेछ। अर्को भनेको सर्च भोल्युम कति हुँदो रहेछ, 1000 है, 1000जनाले चाहिँ कम्तीमा खोजिराख्नु भएको हुँदो रहेछ। अब यहाँनिर साइन इन गर भनेर आएको छ, सो मैले यसलाई स्किप गर्न खोजेँ ल। भयो यति। अब त्यस पछाडि अर्को भनेको क्लिक चाहिँ कति हुन्छ, 615 भइरहेको छ है। अनि अर्को भनेको के छ त, यसको इन्टेन्ट कस्तो छ, सर्च इन्टेन्ट प्रायः जसो मान्छेहरू इन्फर्मेसन गेन गर्नुको लागि गर्नुहुँदो रहेछ। अर्को कमर्सियल पर्पोज है। अर्को भनेको ट्रान्जेक्सनल, लास्टमा नेभिगेसनमा भनेको छ। यसरी के छ त, सर्च इन्टेन्ट छ भनेको सबसे धेरै के रहेछ त, मान्छेले जान्ने इच्छा रहेछ। एज रेन्ज चेक गर्न सक्नुहुन्छ, तर यो के छ त, अनलक गर्नु पऱ्यो फ्री एक्सेस चाहिँ है। अर्को सर्च भोल्युम हेर्ने, कतिको के सर्च गरेर आएको छ। जुलाईमा एकदमै थोरै छ है। आएर कुन इयरमा अथवा कुन मन्थमा धेरै बढेको छ, मार्च 2025मा छ। त्यस पछाडि अप्रिल 2025मा घटेको छ, त्यस पछाडि स्टेडी भएर चलिरहेको छ है। अब क्वेसनहरू के के खोज्दो रहेछ मान्छेले, how to grow YouTube channel, expert tips for more growth. अब यहाँनिर के छ त, किवर्ड कति छ त, इस्टिमेटेड भिजिट 293 भनेको छ। यतिजना मान्छेले चाहिँ यो हेर्नुभयो होला है। अब how to grow YouTube channel भनेको छ है, सपोर्ट google.com लेखिदिएको छ। सो यो सबै के हो त, कन्टेन्टको आइडियाज हो अथवा वा किवर्ड हो जुन चाहिँ युजली हाम्रो कस्टमरहरूले खोज्ने गर्नुहुन्छ। अब यहाँ हेर्नु, फेसबुकमा कतिको खोजिन्छ, पिन्ट्रेस्टमा कतिको खोजिन्छ, रेडिटमा कतिको यो कुरा खोजिन्छ, त्यो कुराहरू छ। अझै धेरै डाटा हेर्नु मन छ भने भ्यू अल डाटा गर्ने अनि हेर्ने है। सो ओभरभ्यू हेर्न सक्नुहुन्छ, बल्क एनालाइसिस हेर्न सक्नुहुन्छ, किवर्डको आइडिया जेनेरेट गर्न सक्नुहुन्छ, भिजुअलाइजेसन गर्न सक्नुहुन्छ, किवर्डको लिस्ट बनाउन सक्नुहुन्छ, जेनेरेट गर्न पनि सक्नुहुन्छ। सो आजको लागि यति नै। यो प्लेटफर्महरू एक्सप्लोर गर्नु, कुनै प्लेटफर्म बुझ्नु भएन भने म फेरि एक्सप्लेन गरिदिन्छु है त।